देश बचाउनुपर्छ, अन्याय मेटाउनुपर्छ भन्दै राष्ट्रवादी युवाहरूको विशाल मोटरसाइकल र्याली मंगलबार अत्तरियादेखि धनगढीसम्म गुन्जिएको थियो। राष्ट्रवादी युवा समूहका अगुवाई बिराज विष्टको नेतृत्वमा आयोजित उक्त र्यालीमा हजारौं युवाहरूको राष्ट्रिय झण्डा फहराउँदै देशभक्तिका नारा लगाएका थिए। र्याली अत्तरिया बस पार्कबाट सुरु भई धनगढी बजार परिक्रमा गर्दै समापन गरिएको थियो। प्रदेश संरचना खारेज गर, नारायणहिटी खाली गर, हाम्रो राजा आउँदैछ, राजा आऊ, देश बचाऊ, गणतन्त्र धोका हो, हिन्दू राज्य कायम गर जस्ता नाराले वातावरण गुन्जयमान बनेको थियो। युवा नेता बिराज विष्टले यो अभियान नेपालको स्वाभिमान, राष्ट्रियता र स्वतन्त्रतालाई बलियो बनाउन गरिएको बताएका थिए। देशको निर्णय अब अरूले गर्ने छैनन्, हामी गर्नेछौँ। युवाहरूले अब राष्ट्रघाती खेल सहन छैनन्, उनले भनेका थिए। र्यालीमा सहभागी एक युवाले भने, हामी हाम्रो अधिकारका लागि लड्न तयार छौँ। भ्रष्टाचारले देशलाई खोक्रो बनाइरहेको छ। अब समय आयो आवाज उठाउने। धनगढीका स्थानीयहरू समेत र्यालीप्रति चासो देखाउँदै समर्थन जनाइरहेका थिए। कतिपयले सडक किनारमा उभिएर ताली बजाउँदै बाइकरहरूको हौसला बढाएका थिए। राष्ट्रवादी युवा समूहले अब झन सशक्त रूपमा अभियान चलाउने बताएका छन्। सिंहदरबारको कुर्सी तातिन थाल्छ जब जनता सडकमा ओर्लिन्छन्। सिंहदरबारको कुर्सी तातिन थाल्छ जब जनता सडकमा ओर्लिन्छन्। अब यो लडाईँ थामिन जस्तो छैन, आयोजकहरूले बताएका छन्। बिराज विष्टको नेतृत्वमा हजारौं बाइकरहरूको यो प्रदर्शन अब नेपालमा नयाँ राजनीतिक तरङ्ग ल्याउने संकेत भएको विश्लेषण गर्न थालेको छ।